यहाँ कति करबे एकर कहि।
पानी चढ़वा देबै।
यो चाहिँ हाम्रो 8औं वार्षिक उत्सव हो। विगत 8 वर्षदेखि हामीले यो वार्षिक उत्सव मनाउँदै आइरहेका छौँ र 3 दिवसीय कार्यक्रम जेनरली हामीले गर्ने गरेका छ, जसमा प्रथम दिन चाहिँ हामीले थाइरोइड सम्बन्धी निःशुल्क जाँचहरू गर्ने गर्छौँ। त्यसमा चिकित्सक परामर्श सुविधा पनि निःशुल्क नै हुने गरेका छ। र आज दोस्रो दिन छ। दोस्रो दिन चाहिँ हामीले ब्लड डोनेसन प्रोग्राम राखेको छौँ र विगत 8 वर्षदेखि नै यो निरन्तर हामीले गरिरहेछौँ। पछिल्लो वर्षहरूको तथ्याङ्क हेर्दाखेरि हामीले 100 भन्दा बढी नै पिन्ट ब्लड कनेक्सन गरेका छ र अहिले पनि 60-70 वटा भइसकेको छ, जबकि 12 साढे 12 मात्रै बजेको छ अहिले। हाम्रो आशा छ यो वर्ष पनि हामी 100 भन्दा बढी नै प्याकेट चाहिँ कलेक्सन गर्छौँ होला। कारण कस्तो छ भने सम्पूर्ण विश्वलाई नै थाहा छ कि ब्लड भनेको ब्लड, हामीले यसो नै भन्छौँ, रक्तदान जीवनदान भन्छौँ। यो भनेको कुनै भइपरि आएको बेला, इमर्जेन्सीको बेलामा चाहिँ ज्यान बचाउन अत्यन्तै जरुरी कुरा हो र अहिलेसम्म हाम्रो साइन्सले त्यति डेभलपमेन्ट गरिसकेका छैन कि ब्लड चाहिँ हामीले आर्टिफिसियली गरौँ। रिसर्च उसमा छन्, तर मानवले डोनेट नगरिकन चाहिँ हाम्रो उसमा चाहिँ ब्लड चाहिँ पाइँदैन। त्यसैले यसको अरू कुनै अवस्था नभएकोले यो चाहिँ गर्नै पर्ने हुन्छ, दान गर्नै पर्ने हुन्छ। त्यसैले समाजलाई एउटा केही न केही हाम्रो सामाजिक उत्तरदायित्व बुझेर हामीले रक्तदान गर्नै पर्ने हुन्छ भनेर जनचेतना फैलाउने उद्देश्यले पनि र जुन कलेक्सन हुन्छ ब्लड, त्यसले चाहिँ आवश्यक परेको व्यक्तिलाई, जस्तो यो काव्य हस्पिटलले आफ्नो 8औं वार्षिकोत्सवमा गर्दैछ जम्मा ब्लड, तर यो काव्य हस्पिटलमा मात्र युज हुन्न। यो ब्लड भनेको ब्लड ब्याङ्कमा जान्छ, रेड क्रसमा जान्छ र त्यहाँबाट जसलाई आवश्यकता छ, जुनसुकै अस्पतालको होस्, प्राइभेट होस्, निजी होस् अथवा सरकारी होस्, यो आवश्यक व्यक्तिलाई चाहिँ पुग्नेछ यो ब्लड। त्यसैले यो प्योर सामाजिक कार्य हो र यसमा सबैले सघाइराख्नुभएको छ। सबैलाई हामीले धन्यवाद पनि भन्न चाहन्छौँ।